लगेको 500मा कजाइराखेको हुन्छ।
एभ्रिवान, स्वागत छ तपाईँहरूलाई आज मेरो भ्लगमा। आज चाहिँ म किचनबाट भ्लग बनाउँदैछु नि त, खाना, अनि त्यही भएर खाना बनाउँदैछु नि त, त्यही भएर आज चाहिँ यहीँबाट सुरु गरेको। बनाउन आँटेको मासु दालहरू बनाउन आँटेको साथीहरू। अनि हाम्रो मम्मी बाबा चाहिँ उतापट्टि हुनुहुन्छ नि त, काम गर्दै हुनुहुन्छ, त्यही भएर नदेखाएको भ्लगमा। अनि हामीले चाहिँ के अरे यसरी के अरे यसरी हुन्छ नि, जस्ट बदलमा राख्यो भने चाहिँ छिटै त्यो के भन्छ किराहरू पस्ने, उयो किराहरू खै के भन्छ त्यो त आउँदैन, किराहरू त्यस्तो बिग्रिँदैन अरे क्या। यसरी बदलमा राख्यो भने चाहिँ, अरू डिब्बातिर राख्यो भने चाहिँ माउहरू पस्छ अरे। त्यही भएर हामीले चाहिँ यसरी बदलमा राखेको नि त। चाहिँ किनेमा बनाउनु हुँदैछ हाम्रो बाउले बनाएको है यो किनेमा चाहिँ। हाम्रो बाउ चाहिँ ऊ पर चाहिँ काम गर्दैछ, हाम्रो बाउ बिजी बाउ काम गर्नु हुँदैछ। अनि यो चाहिँ किनेमा बनाएको, अघि कुटिसकेको पनि लगाएको नलाएको, त्यो चाहिँ डाइरेक्ट किनेमा बन्दैछ। 4 दिन हो कि कति दिनमा बनिन्छ अरे किनेमा चाहिँ। अनि यसरी हेर्नु कम्ता गाह्रो छ किनेमा बनाउनु, यस्तो बिस्तारै हावा दिनुपर्छ, नभए सब डढिहाल्छ अरे, त्यही भएर। हाम्रो गाउँमा चाहिँ हर्क साम्पाङज्यू आउनुभएको रहेछ, अनि हामी पनि जान आँटेको हर्क साम्पाङज्यूलाई हेर्नुको लागि। अब उतै गएर भेटौँला गाइसहरू। चाहिँ जाँदैछ माथि, माथि चोकमा छ नि त, त्यही भएर माथि जाँदैछौँ हामी। बाबा पनि त्यतै जानुभएको छ, अनि त्यही माथि जाँदैछु म पनि हेर्नुको लागि। हर्क साम्पाङज्यू हाम्रो गाउँमा आइराख्नु भएको छ, टिका लगाइदिनु हुँदैछ माथि। टिका लगाइदिँदैछ सबैजना हाँस्दैछ।
ल बसौँ है त। ल मैले थोरै केही कुरा राख्छु, ल केही कुरा राख्छु, केही कुराहरू सुनाउनुपर्छ कहीँ कतै अब केही समस्याहरू भयो भने र वडाले समाधान गर्न सकेन भने त्यो म कहाँ आउने हो, मैले समाधान गर्न सकिनँ भने मैले प्रदेश अथवा केन्द्रमा पठाउने हो। त्यसरी हामीले काम गरिराखेका हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि यहाँका समस्याहरू बुझ्नलाई सरकार भनेको पैसा यसरी बुझ्नु। जो मान्छे धनी छ है, जो मान्छे चाहिँ थुप्रो पढे लेखेको छ, त्यो मान्छेलाई सरकार चाहिँदैन, ऊ आफै गरी खान्छ, गरी खाइराखेको हुन्छ। हामीले चाहिँ जसलाई अलिकति सहयोग गर्नुपर्ने स्थिति छ होइन, असहाय गरिब दुखीहरू हुनुहुन्छ, उहाँहरूको पक्षमा चाहिँ हामी श्रम संस्कृति चाहिँ उभिन्छ। किनभने अब म कसरी आएँ धरानमा, मैले के के गरेँ धरानमा होइन, कस्तो कस्तो कुरा उठाएँ, कति सङ्घर्ष गरेँ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। तपाईँहरूले त भोट दिएर म जितेको नै हो जस्तो लाग्छ होइन र? है, इटरीको मान्छेले त भोट दिएर जितेको होइन। त्यसले गर्दा तपाईँहरू सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु, मलाई काम गर्ने मौका दिनुभयो, त्यहाँसम्म पुर्याउनु भयो। अब देशमा हामीले नचाहेर पनि मैले अब 84 सालसम्मै मेयरको पदमा रहेर काम गर्नु पर्यो भन्ने हिसाबले म चुनिएको हो। तर यस्तो खालको विषम परिस्थिति आइदियो कि माथि केन्द्रको सरकारै नरहने स्थिति आइदियो। अस्ति जेनजीको आन्दोलन है, थुप्रै मान्छेहरू काम गरेँ भन्ने मलाई लाग्छ। मैले तपाईँहरूको इज्जत फालिदिएको छु। ए भ्रष्टाचारीको, तपाईँको चाहिँ भ्रष्टाचारी मेयरको धरान वा पालिका भन्ने खालको स्थिति त भएन नि त, भयो। त्यसले गर्दाखेरि तपाईँहरूले तपाईँको गुनासो गर्ने ठाउँ राखेर मैले काम गरेँ जस्तो मलाई लाग्दैन होइन। अब यही खालको मेरो चरित्र होइन, यो खालको मेरो स्वभाव र मैले काम, अब मलाई फेरि विभेद आज म यहाँ भन्नु पनि चाहन्छु, विभेद चाहिँ थुप्रो विभेद गर्यो है। यो स्वतन्त्र मेयर भनेको कारणले गर्दाखेरि होइन, भने जस्तो पैसा नलाइदिने होइन, केन्द्रले प्रदेशले हामीलाई विभेद पनि गर्यो। त्यसले गर्दाखेरि एउटा स्वतन्त्र भएर हुँदा चाहिँ त्यो हुँदो रहेछ भनेर म अब माथि नै जान्दैछु। अब सिंहदरबारमा हर्क साम्पाङले काम गरिरहेको तपाईँहरूले देख्नु नै छ, त्यहाँ पुर्याउनुपर्छ तपाईँहरूले।
त्यो मान्छेको टाउकोमा राखिबस्छ क्या।
तपाईँहरूले नपुर्याइकन म फेरि पुग्ने होइन है। र म तपाईँहरूलाई भनिराखेको छु होइन, सारा देशलाई भनिराखेको छु यतिखेर सबै अब जताततै पनि हामीलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ।
परेन। यता तलतिर अलिक क्लियर आउने रहेछ त। हुँ?
अब धरानले एउटा यस्तो मेयर जन्मायो जुन मेयरले काम गरेर विश्व रेकर्ड राख्यो।
विश्व रेकर्ड कसैले राखेको छैन काम गरेर, मैले मात्रै हो होइन। अब त्यस्तो विश्व रेकर्ड राख्ने, विश्व कीर्तिमान राख्ने त्यो श्रमदान गरेर होइन, त्यत्रो दुःख गरेर हुन्छ सघाउनुको तपाईँलाई त्यत्रो माया लाग्छ तपाईँहरूको होइन।
यस सर।
यहाँ भेल भेलमा उफ्रिनेदेखि लिएर गिटी कुट्नेदेखि लिएर हरेक काम सघाउनुको धरानवासी श्रमदाताहरूले सबैले, कसले यहाँ आउनु भएको छैन भने आजदेखि तपाईँ श्रमदाता होइन।
क्यामेरा चाहिँ तेरो बबाल रहेछ हौ।
यो देश बनाउनको लागि गरे, मैले मेरो घर बनाउनलाई त्यत्रो दुःख गरेको होइन होइन। त्यसले गर्दाखेरि त्यस्तो खालको काम गर्ने मान्छेलाई अब तपाईँहरूले माथि नै पुऱ्याउनु पर्छ होइन। र हाम्रो श्रम संस्कृतिको तपाईँको चाहिँ सरकार बन्छ, बनाउनु पर्छ। अनि त्यस पछाडि तपाईँको हामी कसैलाई विभेद गर्दैनौँ। यहाँ त धेरै गाह्रो छ नि त, उधो खोल्दासम्म मुद्दा हालिदियो मलाई होइन। कस्तो कस्तो गरेर त्यो सुम्निमा पारोहाङको प्रतिमा बनाउनलाई है, कुनै नेताले नेपालबाट बाहिर जाँदाखेरि उताबाट पैसा लिएर आयो इतिहासमा? म एक्लो पहिलो व्यक्ति हो क्या युके गएर 5 करोड 29 लाख रुपियाँ पैसा धरानमा लिएर आउनु, नत्र त खालि जान्छ होइन। 3 करोड सक्यो, 5 करोड सक्यो, खै कता पेट दुखेको चेक गरायो, त्यो सिङ्गापुर कुदिहिँड्यो भन्छ, खालि खर्च मात्रै लिएर आउँछ। तर म आम्दानी लिएर आउँथेँ। म तपाईँहरूलाई जानकारी गरौँ, यो हङकङ पनि जाने कुरा छ, त्यहाँ पनि गएर म पैसा लिएर आउँछु। त्यो पैसा मैले मेरो लागि राखेको होइन, त्यो 1 रुपियाँ मैले त छोएको पनि छैन। देख्नु भएको छ छैन होइन? त्यो सबै धरानको उपलब्धि हो।
ठिक छ नि।
आज श्रम संस्कृति पार्क हामीले बनाइसकेपछि हेर्नु न, त्यहाँ अहिले पनि गयो भने तपाईँको धरान बाहिरको मान्छे घुमिराखेको होला है। त्यस्तो हामीले बनायौँ। त्यस्तै खालको माथि पनि बनाउनु खोज्दासम्म पनि मको मुद्दा लगाइदिने के के, त्यसले गर्दाखेरि समस्याहरू थुप्रै थियो। समस्या हुँदा हुँदै पनि हामीले काम गऱ्यौँ होइन। म सफल हुनु भनेको तपाईँ पनि सफल हुनु। आज बुटवल जान्छु फुलको मालै फुलको माला, ए मधेस प्रदेशतिर जान्छु फुलको मालै फुलको माला, खदा, त्यो सबै खदा माला भनेको त्यो तपाईँहरूको गलामा लगाइदिएको होइन। म सम्मानित हुनु भनेको तपाईँहरू सम्मानित हुनु हो कि होइन?
हो नि हजुर।
हो है। त्यसले गर्दाखेरि मलाई मेरो गलामा लगाइदिने माला, मलाई तपाईँको चाहिँ जुन मान्छेले मन पराएको छ त्यो भनेको चाहिँ तपाईँहरूले गर्दा हो।
खोइ सोल्टा चल्दै
किनभने तपाईँहरू नभएको भए म मेयरै बन्न सक्दिनँ थिएँ। अनि मैले कस्तो काम गर्थेँ, मेरो मनमा के थियो के थाहा होइन। खालि त्यो नगरपालिका अगाडि कराइरहेको हुन्थ्यो होला, बिपी अस्पतालतिर पुलिसले ठेल्दै गरेको, पक्रिँदै गरेको, हातकडी लगाएर कुदाइहिँड्थ्यो घरिघरि होइन, झुटा मुद्दा सुद्धा लगाएर त्यस्तो गर्दै देख्नु।
सही सही सही। सब त्यो टल्केर क्या।
त्यसले गर्दाखेरि त्यो अवसर दिलाउनु भएको छ तपाईँहरूले। म सबै नेपाली दाजुभाइ दिदीबहिनीप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु। तर उहाँहरूभन्दा पनि तपाईँहरूले मलाई मौका दिएर म यस्तो काम गर्न सकेँ होइन र? तपाईँहरूले मौका नदिएको भए, म चुनाव नजितेको भए भर्खर साम्पाङ यस्तो रहेछ भनेर चिन्थ्यो र संसारमा? चिन्दैन थियो होइन। आज मेरो नाममा मात्रै 1000वटा भन्दा धेरै पेज खोलेर मान्छेले चलाइरहेको होइन। मेरो टाउको नदेखाइकन न्युजको भ्यू चाहिँ हुँदैन पनि जस्तो लाग्छ, हो कि होइन? मेरो टाउको नदेखाइकन त चल्दैन, के चल्दैन, हिजो त के भएको है।
ओ, यो कुरा सही लाग्यो है।
मेरो टाउको ढुङ्गा बोकेको मलाई फेरि विरोध पनि गर्नु पर्यो ठुल्ठुलै हाम्रो दाईहरूले होइन। ढुङ्गा सुन्नु न, ढुङ्गा बोकेको मेरो तस्बिर लगाएर तपाईँको बेसार गरेको उता युरोप अमेरिका सबैतिर पुग्यो, माया धराने बेसार खतरा होइन।
यो कुरा सरको ठिक छ।
साबुन पनि फेरि मेरो टाउको नराखी चल्दैन। भन्नुको मतलब त्यति साह्रो मैले चाहिँ नि काम गरेर होइन एउटा चाहिँ नि चिन्ने मौका पाएँ। त्यो मौका दिलाउने मान्छे हो तपाईँहरू। त्यसो भएको कारणले अब यो देशको होइन केन्द्रीय तपाईँको चाहिँ नि सत्तामै हाम्रो विचार पुग्छ होइन। जो ढुङ्गा बोकिरहन्छ, माटो बोकिरहन्छ, बिरुवा रोपिरहन्छ, त्यस्तो मान्छे यो देशको प्रधानमन्त्री हो। अनि हेर्नु न कस्तो हुन्छ होइन। खालि चाहिँ नि 1 करोडको के अरे योजना ल्यायो, अनि 50 लाख गोजीमा हालेर चाहिँ नि होइन 1 करोडकै कागज चाहिँ बनाएर कागजमा मात्रै विकास हुन्छ हाम्रो देश।
ताली बजा ताली।
कागजमा चाहिँ ठिक्क छ है, फेरि हो हो पक्का हो भन्छ भरे है हो कि भन्नु न। अब जस्तै तपाईँहरूले आफ्नो केटाकेटीलाई मासु किन्नु पठाउनुहुन्छ होइन, छोराछोरीलाई यसो जागा भोलि केजी मासु लिएर आइज, कुखुराको खसी के खानु, भरे छोराछोरीले चाहिँ आधी आधी केजी मात्रै मासु लिएर चाहिँ 100 के अरे 1 केजीको पैसा यसो होइन आधी केजीको चाहिँ गोजीमा हाल्यो भने ठिक हुन्छ त्यो? हुँदैन। त्यस्तै हो तपाईँ हाम्रो ट्याक्स होइन, ऋण लिएको पनि विदेशी ऋण भन्छ, विदेशी ऋण पनि पछि तपाईँ हामीले तिर्नै पर्छ होइन। त्यहाँबाट लिएको चाहिँ त्यो खालको बेठिली नहोस्, भ्रष्टाचार नहोस् भन्न चाहिँ म जस्तो मान्छे त्यहाँ माथि जानु।
अँ, बनान।
म त्यहाँ गएँ, जनताले मलाई, नेपाली जनताले, सारा नेपाली जनताले बुझ्नुपर्छ, पुऱ्याइदिनु भयो भने भ्रष्टाचारीको भ मात्रै भन्दैछ भने मुखैमा लात्ता ल्याउने काम मैले भन्दा भरे त उल्टी आएर ऊ गरेको पनि हुन सकेको, उल्टो त्यो बित्थामा लात्ता खाइराखेको भन्दो अरे क्या।
त्यही त्यो लक बिगाएर हुन्छ नि।
भ्रष्टाचार भन्न आँट्यो भनेर ऊ गरेर उल्टी आउँदाखेरि तर भन्नुको मतलब अलिकति हाँसौँ भनेर पनि हो होइन, भन्नुको मतलब त्यस्तो साह्रो तपाईँको चाहिँ नै होइन शुद्ध काम गर्ने मान्छे। मैले अघि भने मैले धेरै काम गरेँ कि गरिनँ भन्ने कुरा तपाईँहरूले मूल्याङ्कन गर्नु, इतिहासले मूल्याङ्कन गरोस्, तर बिगार्ने काम चाहिँ मैले गरिनँ होइन, बिगार्ने काम गरिनँ, भत्काउने काम गरिनँ, ठगेर कसैलाई खाइनँ होइन।
त्यही हेरेर चेन्ज गरेको एक दुईवटा डाइलगहरू।
यतिखेर भइराखेको छ, 1 रुपियाँ खाएको हो भने यहीँ म मर्नु पर्छ, यहीँ मर्नु पर्छ है।
अहिले ठिकै थियो त अनि।
तैँले बेसी काटिस् न
त्यो खालको
होइन,
नि।
तपाईँहरूले देखिराख्नु 4 वर्ष भयो फाटेको लुगा लगाएर श्रमदान गरेको होइन।
जुम गरेँ क्या मैले, जुम गरिरहेको क्या।
के को खाँचो थियो र पहिलाको मेरो त्यसो गर्थ्यो, यहाँ आउँदैन त थियो, आउँथ्यो
औँसी पूर्णै आए पनि।
भनेर मेयरको जनप्रतिनिधिको परिभाषा परिवर्तन गरिदिएको मैले होइन। बिचरा हिजो आज त भोट, हिजो आज त अब चुनाव आएपछि भोट माग्नु अगाडि सुन्नु न, पहिला चाहिँ अब त्यस्तो थियो होइन, अहिले चाहिँ अब अहिले चाहिँ सुन्नु न, अब अहिले चाहिँ आएर अब ढुङ्गा नबोकी भोट दिँदैन भनेर चुनावको बेला चाहिँ बोक्छ नै ढुङ्गा। हेर्नु है, हेर्नु है त अब कति हाँस्नु है, हाँस्नु भयो। त्यसले गर्दाखेरि सबैजनालाई हामी सम्मान गर्छौँ, त्यो हो श्रम संस्कृति भनेको। यहाँ थुप्रै हामी गरी खाने मान्छेहरू छौँ यहाँ होइन, गरी खाने मान्छे छौँ, त्यसरी अराई खानेहरूलाई हुकुम गरेर खाने मान्छे छैन। म देख्छु तपाईँहरूको दुःख होइन, त्यो दुःख सबै मलाई थाहा छ, गाउँमा जन्मेर हुर्केको मान्छे सबै थाहा छ होइन। सफारी कुदाउँदा के समस्या हुन्छ, टेम्पो कुदाउँदा के समस्या हुन्छ होइन, अर्काकोमा तपाईँको चाहिँ साइडमा काम गर्न जाँदा के समस्या हुन्छ है, कपडा पसलमा जाँदाखेरि तपाईँको चाहिँ पैसा नदिइराखेको स्थिति हुन्छ होइन।
उसै पनि हुँदो रहेछ, उसै पनि हुँदो रहेछ। अघि चिनिरहेको पछाडिबाट।
विदेश जान्छ, विदेशमा ठग्छ, 6 महिना तलब दिँदैन है भन्छ, यता श्रीमतीले फोन गरे गरेको, उता श्रीमान टेन्सन होइन, लगेको 500मा कजाइराखेको हुन्छ। हर्क साम्पाङ जस्तो मेयर जन्माउने धरानले अब हर्क साम्पाङ जस्तो प्रधानमन्त्री जन्माउनुपर्छ है। अनि त्यस पछाडि देशको विकास, धरानको विकास, देशको सुशासन, धरानको सुशासनको ग्यारेन्टी हुन्छ। त्यो काम गर्ने ठाउँमा मलाई पुर्याइदिनुपर्छ तपाईँहरूले है त। यति भन्न चाहेँ र सबैजनालाई अब रात पऱ्यो, फेरि लामो बोलेँ कि क्या हो होइन, रात पऱ्यो, त्यसले गर्दाखेरि अब सबैजनाले गर्न चाहन्छु र त्यो नाम नम्बरहरू लेख्नु होला, हामी सबैजनाले गर्छौँ। र यहाँका अहिले हाम्रो अध्यक्षज्यू को हुनुहुन्छ, को छानिनु भयो, को चुनिनु भयो उहाँ, तपाईँलाई हामी फेरि अरू डकुमेन्ट्सहरू पनि दिन्छौँ ल। र यति भन्न चाहन्छु, यहाँहरू सबैको जय होस्, नमस्कार छ। र यतातिरको यो बाटोहरूको लागि पनि है ल, धन्यवाद, यति भन्न चाहेँ ल। ल धन्यवाद छ। ल एउटा तस्बिर खिचौँ, यतापट्टि आउनुहोस् ल, यता आउनुहोस्।
साथीहरू सबैजना हर्क साम्पाङतिर फोटो खिच्नु हुँदैछ होइन, सबैजना खिच्नु। हामी चाहिँ फोटै नखिच्यो भने।
हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा, भोट केमा माटोमा, भोट केमा माटोमा। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा, भोट।
माटोमा, माटोमा। हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हामी चाहिँ हर्क साम्पाङ इन्ड भइसक्यो नि, ए मतलब त्यहाँ सकिसक्यो नि त। अनि त्यही भएर हामी चाहिँ घर फर्किँदै गरेको। अब कालो देखिरहेको होला मलाई।